लमक्क टिका लगाउने, रातो टिका यहाँबाट। अस्ति गगन थापाजीलाई भेटे मैले संसदमा, बरु म टिका लगाएर संसदमा जान्न, गगन थापा जहिले पनि रातो टिका लगाएर आउनु, रातो टिका लाउनुहुन्छ। तर धर्मनिरपेक्षता हिन्दू राष्ट्र मास्दाखेरि पहिलो सिग्नेचर गर्ने मान्छे तपाईँ नै हुनुहुन्छ। टिका लाउने मात्रै मान्छे हिन्दू हुन् भन्न पनि सकिँदैन। हामी डलरे हो भन्ने कुरा चाहिँ जनताले पुष्टि गरिदिन्छ। यो हिन्दू राष्ट्र आयो भने सबभन्दा बढी आपत्ति कसलाई हुन्छ भने डलरेलाई हुन्छ। फेरि यहाँ अब धर्म आस्था हुँदैन भने कोही राजनीतिक कर्मी भएर बसेका छन्। संसारको कुन देश त मलाई देखाइदिनुहोस् त। आज 54% क्रिस्चियन भएको देश क्रिस्चियन राष्ट्र छ। आज 60% मात्र मुसलमान भएको देश मुस्लिम राष्ट्र छ। आज 81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र हुँदैन। अझ के भन्छन्, धर्ममा राजनीति गर्नु हुँदैन भन्छन्। धर्ममा राजनीति हामीले गरे हो। हुँदा खाँदाको हिन्दू राष्ट्र मास्ने मान्छेले धर्ममा राजनीति गरे कि गरेनन्? त्यही भएर हिन्दू राष्ट्र परिकल्पनाका साथ फिर्ता ल्याउनुपर्छ, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, यो मुद्दामा आउनुपर्छ। पशुपतिनाथ जाने, पाथीभरा जाने, टिका लाउने, अनि यो चुनाव आयो बेला मन्दिर मन्दिर जाने। फेरि मेरो जुम्लामा त माओवादीले के अरे थाहा छ, रगतमा औँला हाल्न लगाए। तर कसले भने जो माओवादी इसाई भएका थिए, तिमीहरू नै पहिला धर्मबाट पच्युत भइसक्यौ, देउताले पनि सराप छन् हो। आज हामी हिन्दूहरूले मान्दै आएकी पवित्र माता गौ माताको हत्या गर्दा संसदमा चुक्कसम्म बोल्दैनन्, बाहिर आएर केही बोल हजुर भन्यो भने ओहो देश भाँडिन्छ भन्छन्। आज हाम्री गौ मातालाई मार्ने, हाम्री आमा बहिनीलाई बलात्कार गरेर यदि देशमा भाँडभैलो हुन्छ भने बलात्कार गर्ने र गौमाताको हत्या गरेर आजीवन कारावास ठोक्ने हिम्मत गर्छौँ, त्यो क्षमता राख्छौँ। एकजुट बन्नपर्छ। तपाईँले भोट हाल्दाखेरि हिन्दू राष्ट्र मास्नेलाई भोट हाल्नुहुन्छ, अनि बाहिर आएर के भन्नुहुन्छ, हिन्दू राष्ट्र चाहियो भन्नुहुन्छ। यो देशको धर्मनिरपेक्षता अन्त्य गर्ने एक हिसाबले भन्ने हो भने क्रिस्चियन राष्ट्र बनाउन लाग्ने मान्छेलाई भोट हालिदिन्छ। तल हिन्दू राष्ट्र चाहियो भन्छ, भोट हिन्दूको ल्याएर आउँछ। हामीलाई क्रिस्चियनसँग कुनै पनि मतलब होइन, धर्म सबले मान्न पाउनुपर्छ। तर जुन धर्मले यो देशको भौगोलिकतामाथि आँच आउने गर्छ त्यो पर्पोजका लागि आइएको छ। युरोप अमेरिकाबाट आएका खैरेहरू हाम्रो देशमा पोखरातिर कतैतिर आज हाम्रो होली छ दसैँ छ भने टिका र जमरा लाएर छम छमी नाचेको देख्छु। तर हिजो अस्ति हिन्दू भएर डलरका लागि धर्म परिवर्तन गरेकाहरू आज दसैँलाई बहिष्कार गरौँ, कालो टिका लगाएर हिँडौँ भन्छन्। के यही हो धर्म सहिष्णुता? हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई मान्छौँ, पूजा गर्छौँ, फोटो राख्छौँ, अनि ती पृथ्वीनारायण शाहसँग यी धर्म रूपान्तरण गर्नेको के को दुश्मनी छ? उनीहरू किन दुश्मनी छ भने नेपाल भन्ने देश बनायो, त्यतिखेरका फिलिङ्गैलाई पृथ्वीनारायण शाहले चार पटक मोडेर काठमाडौँबाट लखेट्नुभयो, दार्जिलिङमा गएर हिमालयन चर्चमा बसेर काठमाडौँका नेवारहरूको नाक काट्यो भनेर गलत इतिहास लेख्नुभयो भन्ने कुरा त आजको इतिहासले पुष्टि गर्छ। कुनै दिन यो देशको 81% हिन्दूले अर्को धर्मको विरोध गरे देख्नु भएको छ? काहीँ सुन्नु भएको छ? हुँदा हुँदा पशुपतिनाथको जग्गामा तपाईँको लास गाड्न थाले, त्यति हुँदासम्म पनि हामी हिन्दू चुप लाएर बस्यौँ। ठिकै छ, हिन्दू धर्मको महत्वै के हो भने शान्त भएर अरू सबैलाई सभ्य तरिकाले अगाडि बढाउँ भन्ने हो। तर यसको मतलब यो होइन कि लात ल्याएर छातीमा रात राखेर टाउकोमा हान्नुपर्छ र सहनुपर्छ भन्ने होइन। घरको मुली बिना, धर्म आस्था बिना र राजा बिनाको देश हुँदैन, कुनै पनि हालतले हुँदैन। चाहे तपाईँ राजा मान्नुहोस् नमान्नुहोस्, राजा संस्कार हो। केपी शर्मा ओलीजीले भनेको शेरबहादुर देउवाले मान्नुहुन्न, शेरबहादुर देउवाले भनेको हाम्रो राजेन्द्र लिङ्गदेनले मान्नुहुन्न, राजेन्द्र लिङ्गदेनले भनेको रवि लामिछानेले मान्नुहुन्न, रवि लामिछानेले भनेको राजेन्द्र लिङ्गदेनले मान्नुहुन्न। एक अर्कासँग टकराव भएको छ। तपाईँको न घरको मुली छ। राष्ट्रिय एकताका लागि विष्णुको अवतार राजा चाहिन्छ। चेतावनी पनि हो, चुनौती पनि हो। विश्वका 10वटा धनी राष्ट्रको नाम लिनुहोस्, एक नम्बरमा लक्जमबर्ग आउँछ जहाँ राज संस्था छ। अहिले पनि गुगलमा गएर तपाईँले खोज्नुभयो विश्वका धनी देश भनेर हान्नुभयो भने 10वटा मध्ये 7वटा देश राजा भएको देश छ। कतारमा राजै छ, त्यहाँ पनि काम गर्न जान्छौँ। बेलायतको भिसा दियो भने त भागाभाग हुन्छ, त्यहाँ पनि राजै छ। 1980मा हामीहरूको आर्थिक स्थिति भारतको भन्दा अगाडि हुँदा खाँदाको प्रदेश पारेर आज देश टाट पल्टेको छ। धर्मनिरपेक्षता गर्नेहरूले राजनीति गरे, हामी धर्मनिरपेक्षता अन्त्य गरेर हिन्दू राष्ट्र घोषणा गर्छौँ। न आमा मान्ने, न बाउ मान्ने, न धर्म मान्ने, न संस्कार मान्ने, डलर जता दिएको त्यतै कुद्ने, अझ आफूलाई विद्वान ठान्नेहरूको समूह छ यो देश। ती समूहलाई खुला चुनौती हो। भ्रष्टाचार के तपाईँको दुई चारजना मान्छेलाई जेल हालेर रोकिन्छ जस्तो लाग्छ? बाथरुमको टोइलेटको कबड पनि सुनको भेटियो। 30,000 छोटे राजा पाल्न सक्दैनौँ भन्ने कुरा छ, अगाडि बढेको छ। हामी कम्मर कसेर लागेका छौँ। यो नेपाल भन्ने धरतीमा विश्वभरि उज्यालो ज्योति छर्ने मान्छेहरूको जन्म हुने यो धरती हो, यो पवित्र भूमि हो। हामीले अर्कासँग सिकेको फोटोकपीले न हाम्रो देश अगाडि बढ्न सक्छ, न हामी मुलुक अगाडि बढ्न सक्छ, न हामी व्यक्ति अगाडि बढ्न सक्छ। हामी कहाँ आएका तक्षशिला जस्ता विश्वविद्यालयहरू थिए। युरोपियनहरूको सभ्यता सुरु हुनुभन्दा अगाडि नै भगवान गौतम बुद्धको नेपालमा जन्म भइसकेको छ। त्यति मात्र होइन, भगवान राम, माता सीता, भगवान विष्णुको पुष्प विमानसँग परिकल्पना गरेर लियोनार्दो दा भिन्चीले त्यसको चित्र बनाएर राइट ब्रदर्सले झन्डै 300 वर्ष पछाडि हवाई जहाजको परिकल्पना गरेर आज विश्व विज्ञान यहाँसम्म पुगेको छ। हामीले अहिले सिक्ने जति पनि आयुर्वेदिक छ, जति पनि विज्ञानका कुरा छन् ती सबै हाम्रो धर्म कर्ममा छन्। तिनै धर्म कर्मको अनुसरण गर्दै त्यसैलाई विज्ञानमा ढाल्दै आज पूर्वीय सभ्यतालाई आत्मसात राखेर पश्चिमाहरू अगाडि बढेको इतिहास। ठाउँ ठाउँमा पहिचानको कुरा गरेको पनि देख्छु। कसैलाई आफ्नो जातको पहिचान चाहिएको छ, कसैलाई आफ्नो भूगोलको पहिचान चाहिएको छ। तर विडम्बनाका साथ आज मैले भन्नुपर्छ, यो देशका 81% हिन्दू, 10% बुद्धिस्ट, 4% किराँतीहरूले आज आफ्नो पहिचान मेटिएको छ, आफ्नो संस्कार मेटिएको छ। आज हुँदा खाँदाको हिन्दू राष्ट्र मासेर एउटा डलरका लागि आज तपाईँको धर्म निरपेक्षता बनाएको छ। हामीले अठोट गरेका छौँ, आस्था गरेका छौँ, हामी हिन्दू राष्ट्र फर्काएर छाड्छौँ। धर्म, संस्कार र आफ्नो रीतिरिवाज र नेपालीपनका लागि एकजुट छ। यसले सिक्दै गएको छ र पछि आउने भावी पुस्ताले यो हाम्रो धर्म, कर्म र आस्थालाई बिर्सिने छैन भन्ने कुरा अगाडि बढाएको छ। हाम्रोमा भन्ने चलनै छ, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपशिरन पृथिव्या सर्वमानव भन्ने छ। हाम्रो यो धरतीमा, यो नेपाल भन्ने धरतीमा संसारभरि विश्वभरि उज्यालो ज्योति छर्ने मान्छेहरूको जन्म हुने यो धरती हो, यो पवित्र भूमि हो। आज यो पवित्र भूमिमा यो श्रीमद् भागवत सप्ताह आज भक्तपुरको यस चितपोलमा भएको छ। यसले चाहिँ तपाईँ हामी सबैलाई धर्म, कर्म र आस्थासँग जोड्नेछ। तर अहिले नै हामीले यो हाम्रो पूर्वीय सभ्यतालाई प्रतीकका रूपमा हेरेका छौँ। अहिले कसै कसैले भन्ने गर्छन्, आज अमेरिका अगाडि गइसक्यो, युरोप अगाडि गइसक्यो, संसार अगाडि बढिसक्यो, हामी कहाँ चाहिँ किन हामी अगाडि बढ्न सकेनौँ भनेर कुराहरू उठ्ने गर्छ। हामीले अर्कासँग सिकेको फोटोकपीले न हाम्रो देश अगाडि बढ्न सक्छ, न हामी मुलुक अगाडि बढ्न सक्छ, न हामी व्यक्ति अगाडि बढ्न सक्छौँ। हाम्रोतिर भएकै वैदिक सनातन पूर्वीय सभ्यता जुन हिसाबमा हाम्रो संस्कृति छ, यसलाई हामीले परिमार्जन गर्दै यसलाई विज्ञानसँग जोड्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। तर अहिले अमेरिकाहरू, बेलायतहरू कुनै बेला जङ्गलमा भएको बेला हाम्रो पूर्वीय सभ्यतामा हामी कहाँ नालन्दा जस्ता विश्वविद्यालयहरू थिए, हामी कहाँ तक्षशिला जस्ता विश्वविद्यालयहरू थिए। युरोपियनहरूको सभ्यता सुरु हुनुभन्दा अगाडि नै भगवान गौतम बुद्धको नेपालमा जन्म भइसकेको छ। त्यति मात्र होइन, भगवान राम, माता सीता, ऋषिमुनिहरूको परापूर्वकालमा अहिले झन्डै हजारौँ वर्ष अगाडिको यो पूर्वीय सभ्यता आज हामीले आफ्नो धर्मलाई, कर्मलाई, हामीले जुन हिसाबमा सिकेको शिक्षालाई आज हामीले व्यवहारिक रूपमा ढाल्न नसक्दा, आज हामीले पश्चिमाको सिको गर्दा, आज कुहिरेहरूको सिको गर्दाखेरि आज यो देश र आज पूर्वीय सभ्यता मात्रै धराशयी भएन कि हाम्रो संसार पनि धराशयी भयो। आज विज्ञानको कुरा गरिन्छ। विज्ञानमा सबभन्दा ठुलो कुरा आकाशमा उड्ने हवाई जहाजको परिकल्पना गरिन्छ। आज त्यो हवाई जहाज हेर्दै गर्नुहोस् त, भगवान विष्णुको वायुपङ्खी, भगवान विष्णुको पुष्प विमानसँग परिकल्पना गरेर लियोनार्दो दा भिन्चीले त्यसको चित्र बनाएर राइट ब्रदर्सले झन्डै 300 वर्ष पछाडि हवाई जहाजको परिकल्पना गरेर आज विश्व विज्ञान यहाँसम्म पुगेको छ। हामीले अहिले सिक्ने जति पनि आयुर्वेदिक छन्, जति पनि विज्ञानका कुरा छन्, ती सबै हाम्रो धर्म कर्ममा छन्। तर आज तिनलाई हामीले वैज्ञानिकरण गर्न सकेनौँ। तिनै धर्म कर्मको अनुसरण गर्दै त्यसैलाई विज्ञानमा ढाल्दै आज पूर्वीय सभ्यतालाई आत्मसात राखेर पश्चिमाहरू अगाडि बढेको इतिहास। तर आज दुःखलाग्दो कुरा म भन्न चाहन्छु, हामी पहिचानको मुद्दा उठाइरहेको देख्छु, ठाउँ ठाउँमा पहिचानको कुरा गरेको पनि देख्छु। कसैलाई आफ्नो जातको पहिचान चाहिएको छ, कसैलाई आफ्नो भूगोलको पहिचान चाहिएको छ। तर विडम्बनाका साथ आज मैले भन्नुपर्छ, यो देशका 81% हिन्दू, झन्डै यो देशका 10% बुद्धिस्ट, झन्डै 3 देखि 4% आज यो देशका किराँतीहरूले आज आफ्नो पहिचान मेटिएको छ, आफ्नो संस्कार मेटिएको छ। आज हुँदा खाँदाको हिन्दू राष्ट्र मासेर एउटा डलरका लागि आज तपाईँको धर्म निरपेक्षता बनाएको छ। हामीले अठोट गरेका छौँ, आस्था गरेका छौँ, हामी हिन्दू राष्ट्र फर्काएर छाड्छौँ। यसका लागि हामी एकजुट भएर अगाडि बढ्छौँ। कसैलाई आपत्ति हुन्छ फेरि यो हिन्दू राष्ट्र आयो भने सबभन्दा बढी आपत्ति कसलाई हुन्छ भने डलरेलाई हुन्छ। फेरि यहाँ डलरेहरू कोही मिडिया चलाएर बसेका छन्, कोही विद्वान भएर बसेका छन्, अब धर्म आस्था हुँदैन भने कोही राजनीतिक कर्मी भएर बसेका छन्। संसारको कुन देश त मलाई देखाइदिनुहोस् त। आज 54% क्रिस्चियन भएको देश क्रिस्चियन राष्ट्र छ। आज 60% मात्र मुसलमान भएको देश मुस्लिम राष्ट्र छ।
आज 81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र हुँदैन। अझ के भन्छन्, धर्ममा राजनीति गर्नु हुँदैन भन्छन्। धर्ममा राजनीति हामीले गरे हो। हुँदा खाँदाको हिन्दू राष्ट्र मास्ने मान्छेले धर्ममा राजनीति गरे कि गरेनन्? त्यही भएर हिन्दू राष्ट्र परिकल्पनाका साथ फिर्ता ल्याउनुपर्छ, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, यो मुद्दामा आउनुपर्छ यदि टिका लाउनुहुन्छ भने। यहाँ केही आपत्तिको विषयवस्तु छैन। ल अगाडि आएर उभिनुहोस् त, पशुपतिनाथ जाने, पाथीभरा जाने, टिका लाउने, खादा लाउने, अनि यो चुनाव आयो बेला मन्दिर मन्दिर जाने, फेरि ढोक गर्न जाने। मेरो जुम्लामा त माओवादीले के अरे थाहा छ, हामी मस्टो मान्छौँ, गाउँ गाउँमा गएर खसी काटे, रगतमा औँला हाल्न लगाए। तर कसले भने जो माओवादी इसाई भएका थिए, अनि घन्ट समाए। मैले त भने बाबा तिमीहरू नै पहिला धर्मबाट पच्युत भइसक्यौ, देउताले पनि सराप्छन् हो। आज त्यस्तो गर्ने चुनाव आएको बेला जब संसदमा गौमाताको हत्या गर्दा, आज हामी हिन्दूहरूले मान्दै आएकी पवित्र माता गौमाताको हत्या गर्दा संसदमा चुक्कसम्म बोल्दैनन्, बाहिर आएर केही बोल हजुर भन्यो भने ओहो देश भाँडिन्छ भन्छन्। आज हाम्री गौमातालाई मार्ने, हाम्री आमा बहिनीलाई बलात्कार गरेर यदि देशमा भाँडभैलो हुन्छ भने बलात्कार गर्ने र गौमाताको हत्या गरेर आजीवन कारावास ठोक्ने हिम्मत गर्छौँ, त्यो क्षमता राख्छौँ हामी। त्यसका लागि हामी अगाडि बढिरहेका छौँ। दुःख लाग्छ मलाई, आउनुपर्छ, एकजुट बन्नपर्छ। हाम्रो पहिचान के हो त? आज जातीय पहिचान माग्नेहरू, आज आफ्नो उसको पहिचान माग्नेहरू हिन्दूले पहिचान माग्नु पर्दैन। 81% हिन्दूले आफ्नो पहिचान नमाग्ने, किराँतीहरूले आफ्नो पहिचान नमाग्ने, आज बुद्धिस्टहरूले आफ्नो पहिचान नमाग्ने। त्यो भएर वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ। यो हामी स्थापना गरेर देखाउँछौँ। यसमा तपाईँहरूको साथ र समर्थन चाहिन्छ। अब आज कलश यात्रा गर्नुभयो यत्रो, तपाईँले कलश यात्रा किन गरेको? धर्म हुन्छ, आफ्नो कर्म हुन्छ, संस्कार हुन्छ भनेर गरेको। तर तपाईँले भोट हाल्दाखेरि हिन्दू राष्ट्र मास्नेलाई भोट हाल्नुहुन्छ, अनि बाहिर आएर के भन्नुहुन्छ, हिन्दू राष्ट्र चाहियो भन्नुहुन्छ। यही हो। म हिजो तराईमा गएको थिएँ, मधेसमा, झन्डै 95% मान्छे त्यहाँ हिन्दूहरू छ। अनि भोट कसलाई हाल्छ? माथि गएर यो देशको धर्मनिरपेक्षता अन्त्य गर्ने, एक हिसाबले भन्ने हो भने क्रिस्चियन राष्ट्र बनाउन लाग्ने मान्छेलाई भोट हालिदिन्छ। तल हिन्दू राष्ट्र चाहियो भन्छ, भोट हिन्दूको ल्याएर आउँछ, माथि गएर तपाईँको धर्मनिरपेक्षता बनाउँछ। हामीलाई क्रिस्चियनसँग कुनै पनि मतलब होइन, धर्म सबले मान्न पाउनुपर्छ। तर जुन धर्मले यो देशको भौगोलिकतामाथि आँच आउने गर्छ त्यो पर्पोजका लागि आइएको छ। आज सम्झिनुहोस् त एकछिन, बेलायतका क्रिस्चियनहरू नेपालमा आयो भने टिका लगाएर हिँड्छ। स्वयं बेलायतको देशको प्रधानमन्त्री आज हिन्दू छन्, ऋषि सुनक। उहाँले हिजो प्रधानमन्त्री हुँदाखेरि गीतामा तपाईँको हात राखेर कसम खानुहुन्छ। आज अमेरिकाको राष्ट्रपति यदि राष्ट्रपति हुन लाग्यो भने बाइबलमा हात राखेर शपथ खान्छ। आज कोही युरोप अमेरिकाबाट आएका खैरेहरू हाम्रो देशमा पोखरातिर कतैतिर आज हाम्रो होली छ दसैँ छ भने टिका र जमरा लाएर छम छमी नाचेको देख्छु। तर हिजो अस्ति हिन्दू भएर, हिजो अस्ति बुद्धिस्ट भएर, हिजो अस्ति किराँत भएर सीमित डलरका लागि धर्म परिवर्तन गरेकाहरू आज दसैँलाई बहिष्कार गरौँ, कालो टिका लगाएर हिँडौँ भन्छन्। के यही हो धर्म सहिष्णुता? यही हो। हामीले धर्मको विरोध गर्ने होइन, तर जुन धर्मको नाममा यो देशको वैदिक सनातन र नेपालको इतिहासलाई नै मेट्नुपर्छ भनेर आएका छन्। ल मान्नुहोस्, आज हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई मान्छौँ, पूजा गर्छौँ, फोटो राख्छौँ। तपाईँहरूका धर्मकर्मका कार्यक्रममा पनि राख्नुहोस्, किनकि नेपाल भन्ने देश पृथ्वीनारायण शाहको दिव्य पुरुषमा बनेको यो इतिहास छ। आज पृथ्वीनारायण शाह नभएको भए आज म जुम्ली नेपाली हुँदैन थिएँ। आज भक्तपुरको मान्छे तपाईँ नेपाली हुने कि इन्डियन हुने कि चाइनिज हुने अथवा भुटानी हुने, आज तपाईँको इतिहास हुँदैन थियो। तर अनि ती पृथ्वीनारायण शाहसँग यी धर्म रूपान्तरण गर्नेको के को दुश्मनी छ? न उहाँ धार्मिक गुरु हो न केही हो। उनीहरू किन दुश्मनी छ भने नेपाल भन्ने देश बनायो, त्यतिखेरका फिलिङ्गैलाई पृथ्वीनारायण शाहले चार पट्टा मुडेर काठमाडौँबाट लखेट्नुभयो, पर दार्जिलिङमा गएर हिमालयन चर्चमा बसेर काठमाडौँका नेवारहरूको नाक काट्यो भनेर गलत इतिहास लेख्नुभयो भन्ने कुरा त आजको इतिहासले पुष्टि गर्छ। किन आज विरुद्ध छ? आज हामी यस्तो ठाउँका मान्छे हौँ। आज हामी हेर्नुहोस् त कतिसम्म छ, आज हामी कतिसम्म छ। आज हामीले कुनै दिन यो देशको 81% हिन्दूले अर्को धर्मको विरोध गरे देख्नु भएको छ? काहीँ सुन्नु भएको छ? हुँदा हुँदा पशुपतिनाथको जग्गामा तपाईँको लास गाड्न थाले, त्यति हुँदासम्म पनि हामी हिन्दू चुप्प लाएर बस्यौँ। ठिकै छ, हिन्दू धर्मको महत्वै के हो भने शान्त भएर अरू सबैलाई सभ्य तरिकाले अगाडि बढाउँ भन्ने हो। तर यसको मतलब यो होइन कि लात ल्याएर छातीमा रात राखेर टाउकोमा हान्नुपर्छ र सहनुपर्छ भन्ने होइन। यो कुरा बुझ्न पर्यो, हामीले कहाँसम्म सहने। आज वैदिक सनातनको देश, आज हाम्रो परिचय के? एकछिन गइदिनुहोस् त विदेशतिर, परिचय के? आज हामी बेलायतीभन्दा कहीँ कहीँ गजबका हौँला न, यसो आधुनिकको कुरा गर्छन् केही नयाँ साथीहरू, बेलायतीभन्दा हामी धनी छौँ। आज बेलायतीले आफ्नो धर्मकर्म मानेको छ, आज स्पेनले आफ्नो धर्मकर्म मानेको छ, आज अस्ट्रेलियाले आफ्नो धर्मकर्म मानेको छ, आज जानुहोस् त तपाईँ बेल्जियमले मानेको छ। आज तिनीहरूले धर्मकर्म र राजा मान्दाखेरि चाहिँ तिनीहरू तल्लो स्तरका भए, अनि त्यही भएर हामी बेल्चा हान्न जान्छौँ तिनीहरूका देशमा। अनि हामी चाहिँ, हामी कहाँ चाहिँ तपाईँको हिजो मैले हेरेको थिएँ, हामी चाहिँ अनि तपाईँको धेरै वैज्ञानिक भयौँ। घरको मुली बिना, धर्म आस्था बिना र राजा बिनाको देश हुँदैन। यो कुरा ठोकेर राख्नुहोस्, यो हुँदैन, यो कुनै पनि हालतले हुँदैन। चाहे तपाईँ राजा मान्नुहोस् नमान्नुहोस् आफ्नो कुरा हो, किनभने राजा संस्कार हो। त्यसो भने घरको मुली र संस्कार आज कसको मान्ने ल भन्नुहोस् त मलाई। आज पुष्पकमल दाहाल प्रचण्डजीको प्रधानमन्त्रीको भनेको केपी शर्मा ओलीजीले मान्नुहुन्न, केपी शर्मा ओलीजीले भनेको शेरबहादुर देउवाले मान्नुहुन्न, शेरबहादुर देउवाले भनेको हाम्रो राजेन्द्र लिङ्गदेनले मान्नुहुन्न, राजेन्द्र लिङ्गदेनले भनेको रवि लामिछानेले मान्नुहुन्न, रवि लामिछानेले भनेको राजेन्द्र लिङ्गदेनले मान्नुहुन्न, आज रवि लामिछानेले भनेको पर केपी शर्मा ओलीले मान्दैनन्। एक अर्कासँग टकराव भएको छ। तपाईँको न घरको मुली छ न कोही छ। अनि घरको मुली राष्ट्रिय एकताका लागि विष्णुको अवतार राजा चाहिन्छ। हामीलाई शासन गर्ने होइन कि धर्म कर्ममा आस्था गर्ने भने यसमा हामीले के अपराध छ? अहिले गएर गुगलमा खोज्नुहोस्, नयाँ आधुनिकवादीहरूलाई यो चेतावनी पनि हो, चुनौती पनि हो। गुगलमा गएर खोज्नुहोस्, विश्वका 10वटा धनी राष्ट्रको नाम लिनुहोस्, एक नम्बरमा लक्जमबर्ग आउँछ जहाँ राज संस्था छ। अहिले पनि गुगलमा गएर तपाईँले खोज्नुभयो विश्वका धनी देश भनेर हान्नुभयो भने 10वटा मध्ये 7वटा देश राजा भएको देश छन्। अरू टाढा जानु पर्दैन। हामी यहाँ नेपालको राजालाई गाली गर्छौँ, कुवेतमा जान्छौँ त्यहाँको राजाको पाउ मोलेर त्यहाँ बेल्चा हान्छौँ, कतारमा राजै छ त्यहाँ पनि काम गर्न जान्छौँ, मलेसियामा राजै छ त्यहाँ पनि काम गर्न जान्छौँ, बेलायतको भिसा दियो भने त भागाभाग हुन्छ त्यहाँ पनि राजै छ, अस्ट्रेलियामा पनि राजै छ, धेरैलाई थाहा रहन्छ अस्ट्रेलियामा राजा रहेछ भनेर। बेलायतको राजालाई आज पनि अस्ट्रेलिया राज संस्था भएको देश, त्यहाँ पनि राजै छ, नर्वेमा राजै छ, स्पेनमा राजै छ। विश्वका जति पनि धनी देश राजा छन्, हिजो हाम्रो देश पनि, मैले अस्ति जिडिपी हेरेको थिएँ, 1980मा हामीहरूको तपाईँको आर्थिक स्थिति भारतको भन्दा अगाडि छ। अब यसो भनिँदा त भारतले किन राजा मानेन, चीनले किन मानेन भन्नु होला। भारतमा राजा नै थिएन, छोटे छोटे राजा थिए, अङ्ग्रेजले एकीकरण गर्यो, त्यसपछि राज संस्था भन्ने नै थिएन। अमेरिकाले किन मानेन? अमेरिकामा अमेरिका भन्ने देश त बेलायतबाट गएर भागेका कैदीको देश हो, उनीहरूको ओरिजिन नै छैन। उनीहरूले न कहिले राज संस्था भन्ने थियो न हिजो थियो, त्यसलाई एकीकरण गर्नलाई सङ्घीयताले हुँदा खाँदाको प्रदेश पारेर आज देश टाट पल्टेको छ। ब्याङ्कको ऋण तिर्न नसकेर मान्छे आत्महत्या गरेको छ। आज यो देशमा कोही विद्यार्थी पढ्यो, तपाईँका छोराछोरी 12 क्लास पढ्न मात्र थाल्नुभयो भने छोराछोरी यो कहाँ जाने भने अस्ट्रेलिया र युरोप जाने भनेका छन्। अझ यो देश धान्न सकिन्छ। हिजो म वीरगन्ज गएको थिएँ अस्ति, चिनी मिल बन्द भएको छ। आज 2 किलो चिनीको लागि हामी लाइन लाग्नु परेको छ। त्यसका मेसिनहरू हेर्नुहोस्। आज देशलाई एकीकृत बनाउनुपर्छ, धर्म संस्कार सहितको देश। अहिले धर्म चाहिँदैन, संस्कार चाहिँदैन, हामीले अरूलाई रोकेका छौँ। राजनीति गर्यो भन्नेलाई मेरो अहिले पनि छ, धर्मनिरपेक्षता गर्नेहरूले राजनीति गरे, हामी धर्मनिरपेक्षता अन्त्य गरेर हिन्दू राष्ट्र घोषणा गर्छौँ, चाहे कसैको चित्त बुझोस् नबुझोस्, यसमा हामीलाई कुनै मतलब छैन। किनभने यो हिन्दूहरूको देश हो, यो बुद्धिस्टको देश हो, यो किराँतको देश हो। त्यो भएको हुनाले अब भन्ने गर्छन्, हामीले आज हेर्नु न पिपलमा पूजा गर्छौँ, अहिले विज्ञानले प्रमाणित गरिदिएन, पिपलले दिने अक्सिजन जङ्गलमा भएका अरू रुखभन्दा बढी दिन्छ। गौमातालाई आज हामीले पूजा गर्छौँ, किन गर्दा रहेछौँ? आज गौमाता, आज गाईको दुध आमाको दुधभन्दा बढी प्रोटिनयुक्त हुन्छ। आज हामीले गोबरले घर पूजा गर्छौँ भन्दाखेरि त दिशा भन्ला, तर आज गोबरले प्रमाणित गरिदियो नि, धनुष्टकार बाहेक अरू सबै कीटाणुहरू र ब्याक्टेरियाहरू गोबरले मार्छ। आज गौमूत्र हेर्नुहोस्, अहिले गएर गुगलमा खोज्नुहोस् गौमूत्रको दाम कति छ, खोजे हुन्छ तपाईँलाई। नयाँ मान्छेलाई यसो न वैज्ञानिक हो भन्ने जस्ता ठुटेहरू छन् यो देशमा, न आमा मान्ने, न बाउ मान्ने, न धर्म मान्ने, न संस्कार मान्ने, डलर जता दिएको त्यतै कुद्ने, अझ आफूलाई विद्वान ठान्नेहरूको समूह छ यो देशमा। ती समूहलाई खुला चुनौती गुगल खोजेर हेर्नुहोस् आज गौमूत्रको दाम कति छ। अहिले हामीले सेनिटाइजर लाउँछौँ कोरोना आउँदा, पहिला पहिला गौमूत्र छर्ने र गौमूत्रले हात धुने चलन थियो, यसले ब्याक्टेरियालाई मार्छ भनेर हाम्रो संस्कारले सिकाएको छ। आज हाडनातामा कहीँ कतै विवाह भइहाल्छ कि भनेर हामीलाई गोत्रको परिकल्पना गरिएको छ। आज एउटै हाडनातामा यदि विवाह भयो र तेस्रो सन्तान जन्मियो भने कुजो, अपाङ्गो र शरीरमा तपाईँको नराम्रो जन्मिन्छ भन्ने कुरा त आज संसारको विज्ञान जगतले र चिकित्सा क्षेत्रले नै यसलाई प्रमाणित गर्यो। त्यही भएर हामीले हाडनातामा बिहे गर्नु हुँदैन भनेर गोत्रको परिकल्पना भयो। आज हाम्रा दिदीबहिनीहरूको आँखाबाट एक थोपा आँसु झार्नु हुँदैन। यी माता हुन्, यी काली माता हुन्, यी सरस्वती हुन्, यी लक्ष्मी हुन् भनेर हामीले पूजा गर्छौँ। आज दिदीबहिनीहरू सँगसँगै हुँदा बलात्कारका घटना हिजो किन कम भयो, आज बढी किन भइरहेछ भन्ने यसको कारण छ। आज सम्झिनुहोस् त, हामी बच्चामा दिदीभाइ सँगसँगै जन्मिन्छौँ, सँगसँगै हुर्किन्छौँ, ठुलो हुँदै जान्छौँ। हामी विपरीत लिङ्गका मान्छे हौँ, आकर्षक बढ्दै जान सक्छ भनेर बच्चैदेखि हामीलाई के सिकाएको छ? यी दिदीबहिनीलाई खुट्टा लाग्यो भने शिव शिव राम राम भन्नु भनेर सिकाएको छ। दिदीबहिनीलाई तितो शब्द नबोल्नु भनेको छ। दिदीबहिनीका आँखाबाट आँसु झऱ्यो भने घरमा श्राप लाग्छ भनेर सिकाएको छ। हामीले त्यसरी हुर्काउँदै हुर्काउँदै गएर दिदीबहिनी ठुलो भइसकेपछि कहिल्यै पनि आफ्ना दिदीबहिनी र आफ्ना इष्टमित्रप्रति, आफ्ना तपाईँको दिदीबहिनी र आफ्नो हाड नाताप्रति कहिले पनि मान्छेको कुदृष्टि हुँदैन। तर कुटुम्बका छोरीसँग जति ठुला हुँदै गए त्यति बिहे गर्नका लागि प्रस्ताव आउँदै गर्छ। तर आज त्यही संस्कार नभएको कारणले बलात्कार बढेको छ। अहिले पनि नेपाल प्रहरीको गएर रिपोर्ट हेर्नुहोस्, यो देशमा सबभन्दा बढी बलात्कार चाहिँ आफ्ना आफन्तबाट हुन्छ, कोही नचिनेको मान्छे होइन, चिनेका मान्छेबाट हुन्छ। त्यो भएको हुनाले आज भ्रष्टाचार किन बढेको छ? भ्रष्टाचार के तपाईँको दुई चारजना मान्छेलाई जेल हालेर रोकिन्छ जस्तो लाग्छ? संस्कार हो। हिजो अस्ति भ्रष्टाचारीले घर ठडायो भने के भन्नुहुन्थ्यो? राम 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 राम, यसलाई त पाप लाग्छ है भन्नुहुन्थ्यो। अब अहिले धर्म कर्म छैन भनेको छ, जति खायो खाउँ लट्काउँ। अझ यहाँ अरबौँ, अस्ति एकजना अख्तियारको पूर्व आयुक्तको त नामै हो दीप कुमार बस्नेतको, घरमा गएको त बाथरुमको टोइलेटको कबड पनि सुनको भेटियो, त्यति धेरै पुगेछ। हेर्नु त कस्तो शोक। यदि पाप लाग्छ धर्म हुन्छ भन्दै अब त्यस्तो भ्रष्टाचार त गर्दैनथे। त्यही भएर धर्म कर्म भनेको सिर्फ यो पूजा गर्नका लागि होइन, यो समाजलाई सही हिसाबले अगाडि बढाउनका लागि हो। तर आज त्यही धर्म कर्म मास्नेहरूको हाबी छ। आज त्यो भएको कारणले गर्दाखेरि तपाईँ सबैलाई मेरो अनुरोध र अपिल के छ भने धर्म कर्मको देश बनाउनुहोस्, अगाडि बढाउनुहोस्। वैदिक सनातन सहितको देश चाहिन्छ, आज भ्रष्टाचार मुक्त समाज चाहिन्छ। यही देशमा बसेर हामीले केही गर्नु छ। कुटो कोदालो खनेर खाने देशका नागरिक हौँ हामी। तर आज विडम्बनाका साथ भन्नुपर्छ, हामीले आज हाम्रो संस्कार भुल्दै गएका छौँ। त्यो भएको हुनाले मैले धेरै लामो कुरा गरिनँ। आज हतार पनि छ, सबैहरू आउनुभएको छ। तपाईँहरू धर्म कर्ममा अगाडि बढ्नुहोस्, आस्थामा अगाडि बढ्नुहोस्। तर दुःख कुरा के कुरामा लाग्छ भने लमक्क टिका लगाउने हेर्नुहोस्, रातो टिका यहाँबाट। अस्ति गगन थापाजीलाई भेटे मैले संसदमा, बरु म टिका लगाएर संसदमा जान्न, गगन थापा जहिले पनि रातो टिका लगाएर आउनुहुन्छ। अनि एक दिन सोध्न मन लाग्यो मलाई, रातो टिका लाउनुहुन्छ तर धर्मनिरपेक्षता हिन्दू राष्ट्रमा मास्दाखेरि पहिलो सिग्नेचर गर्ने मान्छे तपाईँ नै हुनुहुन्थ्यो यो देशको। भनेपछि टिका लाउने मात्रै मान्छे हिन्दू हुन् भन्न पनि सकिँदैन। आज त्यो किसिमको अवस्था यो देशमा सिर्जित भएको छ। त्यो भएर टिका धर्म कर्म आस्था छ भने आफ्नो अरू केही चाहिँदैन भने त मैले तपाईँहरू हामीले मानेका अरू सिद्धान्त मान्नुहोस् नमान्नुहोस् आफ्नो ठाउँमा छ, कमसेकम धर्म कर्मसहित वैदिक सनातन सहित हिन्दू राष्ट्रको मुद्दामा त एक ठाउँमा आउनुहोस्, यसका लागि अगाडि बढ्नु छ। अब व्यापक सडक आन्दोलन भएका छन्, अवस्था र व्यवस्था दुइटै परिवर्तन हुन्छ। किनभने यसरी 36,000 छोटे राजा पाल्न सक्दैनौँ भन्ने कुरा छ, अगाडि बढेको छ। यसमा कसैले अप्ठ्यारो मान्नुपर्ने, कसैले राजनीतिक होला भन्नु, ए देशै सकिसक्यो, मुलुकै छैन, कहाँ जाने? आज हाम्रो 23 खर्बको ऋण भएको छ, 23 खर्ब, हाम्रो बजेट 17 खर्बको छ। हामीले अस्ति मात्रै अर्थ समितिको बैठक बस्दा 4 अर्ब रुपियाँ विकास खर्च गरेका छ, 37 अर्ब हामीले ऋण ल्याएको ब्याज तिरेका छौँ 4 महिनामा। देश यो हालतमा पुगिसक्यो। छोराछोरी जन्माउने बित्तिकै अस्ट्रेलिया, युरोप, अमेरिका पठाउने दिन आयो। मुलुक पुरा धराशायी भइसक्यो। अझ राजनीतिकमा कुरा नगरेर हुन्छ? हामी कम्मर कसेर लागेका छौँ। तपाईँहरूको साथ चाहियो, समर्थन चाहियो, वैदिक सनातन सहित हिन्दू राष्ट्र चाहियो। यो प्रदेश हामी मान्दैनौँ, यसलाई खारेज गर्ने हो। यसका लागि एकजुट हुन पर्यो। आज प्रदेशका नाममा खरबौँ पैसा गएको छ, त्यो पैसा रोकेर हामीले विकास निर्माणमा खर्च गर्न चाहन्छौँ। अब अरू केही भनिनँ, यो धार्मिक सभा भएको हुनाले कोही व्यक्तिप्रति कटाक्ष छैन। तर मेरो अनुरोध के छ भने यसो काङ्ग्रेस एमाले नयाँ घन्टी सन्टीका साथीहरू हो, तपाईँलाई मेरो अनुरोध छ, हिन्दू राष्ट्रको पक्षमा एकजुट बनाउँ, किनभने यो हाम्रो पहिचान, यो हाम्रो आस्था हो। यदि त्यो बन्न सकेनौँ हामी भने हामी डलरे हो भन्ने कुरा चाहिँ जनताले पुष्टि गरिदिन्छ। किनभने आज हिन्दू राष्ट्र भनेको यो देशको पहिचान हो। आज हरेक मान्छेले पहिचानका लड्दा 81% हिन्दूहरूको पहिचान खोसिएको छ। यो पहिचानका लागि एकजुट बन्नुपर्छ भन्ने मलाई लाग्छ। र आज आन्दोलन भएको छन्, हिजो पनि आन्दोलन भयो गजबको, सडकमा मान्छे हजारौँ आएका छन्। अहिले नेपाली जनताले बुझिसकेका छन्, अब तिमीहरूको दाल गल्ने छैन। म स्पष्ट भन्छु, हिन्दू राष्ट्रको पक्षमा एकजुट बन, किनकि यो हाम्रो पहिचान हो। हस्, जय राष्ट्रवाद, जय नेपाल।
यति बेला हामी यो श्रीमद् भागवत एउटा कार्यक्रममा भेट भएको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू पनि यहाँ आउनु भएको रहेछ, संजोगले हाम्रो भेट भएको छ। यति बेला हामीले सुनिरहेका छौँ बाहिर विभिन्न घटनाहरू घटिरहेका छन्, सडक आन्दोलन तातिरहेको छ। कतिपय जसले चाहिँ राजाका एजेन्डाहरू बोकेर अगाडि बढ्नु भएको थियो, केही साथीहरू गिरफ्तार पनि परिसक्नु भएको छ भन्ने खबर अहिले हामीले भर्खर मात्रै प्राप्त गरेका छौँ। यति बेला तपाईँहरूको धारणा के छ, यहीँबाट सुरु गरौँ न।
अहिले चाहिँ सरकार चाहिँ आत्तिसकेको छ, अब व्यवस्था करिब करिब ढल्ने अवस्थामा गइसकेको छ। यसलाई जति रोकिन्छ त्यति रोक्न सकिँदैन भन्ने कुराको चाहिँ अवस्था सिर्जना भएको छ। र अहिले चाहिँ के भएको छ भने केही साथीहरूलाई दुर्गा प्रसाईजीलाई नजरबन्दमा र पशुपति खड्काहरू अहिले पक्राउ परेका छन् भन्ने भएको छ। यो लोकतन्त्र हो भन्थे, यिनीहरूले बोल्न नदिएर नजरबन्द गरेको त राजाले पनि हिजो मान्छेलाई नजरबन्द गर्नुभएको थिएन। अपराधीहरूलाई पक्राउ गर्नुभएको थियो होला, अराजकवादीहरूलाई पक्राउ गर्नुभएको थियो होला, तर नजरबन्द चाहिँ गरिएको थिएन। यो नेपालमा चाहिँ पहिलोपटक नजरबन्द पनि सुन्न पाइयो है। बोल्न पाइन्थ्यो भने यसैका लागि हो। यदि प्रजातन्त्रको, यदि हामी त राजासहितको प्रजातन्त्र चाहन्छौँ, प्रजातन्त्रमा तपाईँको यस्तो किसिमका गतिविधिहरू हुँदैनन्। यसले चाहिँ के देखाएको छ भने अब व्यवस्था ढल्ने करिब करिब अन्तिम अवस्थामा पुगिसकेको छ। सम्पूर्ण साथीहरू एकजुट बन्न पर्यो, हामीले प्रदेश खारेज गर्नै पर्यो र हिन्दू राष्ट्र कायम गर्नै पर्यो र यो देशमा चाहिँ तपाईँको आइसकेपछि सङ्घीयता खारेज गर्नै पर्यो, हिन्दू राष्ट्र कायम गर्नै पर्यो र राजा प्रजातन्त्र सहितको राज संस्था आवश्यक यो देशमा देखियो। यसका लागि चाहिँ जनता एकजुट छन्, सडक तातिएको छ, यहाँ कसैले रोकेर रोकिनेवाला अब अवस्था देखिँदैन।
अब तपाईँहरूले पनि समर्थन गर्नुभएको थियो दुर्गा प्रसाई नेतृत्वको अभियानलाई। हिजो मान्छेहरू पनि बल्खुमा सडक भरिएकै थियो, सबैले यत्रतत्र सर्वत्र नै छ यो कुरा भनिराख्नु पर्दैन जस्तो लाग्छ। तर आज फेरि दुर्गा प्रसाईज्यूले तिनकुनेबाट पुनः यो अभियानलाई निरन्तरता दिने कुरा गरिराख्नु भएको थियो, तपाईँले पनि समर्थन नै छ भनेर भनिराख्नु भएको थियो।
हाम्रो अब औपचारिक कार्यक्रम करिब 10 मिनटमा सुरु हुनेछ।
निषेधाज्ञा लगाएछ काठमाडौँ जिल्ला प्रशासनले पनि अनुमति दिएनछ।
हाम्रो प्रमुख अतिथि सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव
अब के भन्नुहुन्छ, के गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ यो कार्यक्रम?
अब यो के छ भने सरकार डराइसकेको छ, जनताहरू एकजुट भइसकेका छन्, भ्रष्टाचारले सीमा नागिसकेको छ।
थापाज्यू कार्यक्रम स्थल नजिकै आइपुग्नु भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यसर्थ सम्पूर्ण भक्तजनहरूलाई
भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्नका लागि अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
जलपान गरेर कार्यक्रम स्थलमा सहभागी भइदिन आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ।
किनभने आज तपाईँको जति भ्रष्टाचार लुकेर हुन्छ त्यहाँभन्दा बढी भ्रष्टाचार चाहिँ सिस्टमेटिक हुन्छ, नीति मिलाएर हुन्छ।
अब छिट्टै नै हाम्रो उद्घाटन कार्यक्रम सुरु हुन गइरहेको हुँदा सम्पूर्ण भक्तजनहरूलाई कार्यक्रम स्थलमा बसिदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
त्यो नीति मिलाउनेको अन्त्य गर्नुपर्छ र यो आन्दोलन अगाडि बढ्छ। कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन, एकजुट भएर अगाडि बढ्छ र सबै साथका लागि हामी अपिल गर्दछौँ।
कार्यक्रम स्थलमा यो पण्डालको बाहिरपट्टि जुत्ता चप्पल राखिदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
राप्रपा भनेको एकदमै बुझ्ने पार्टी, राम्रो नियमसँग चल्ने पार्टी, शान्तिपूर्वक आन्दोलन गर्ने पार्टी।
कार्पेटमा जुत्ता चप्पल राखेर टेकिँदा अशोभनीय हुन देखिएको हुँदा सम्पूर्ण भक्तजनहरूलाई पण्डाल बाहिर नै जुत्ता चप्पल खोलिदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
तर दुर्गा प्रसाईले एउटा अराजकतापूर्ण तरिकाले उहाँले भनिराख्नु भएको छ, सिंहदरबार कब्जा गर्छौँ, आज हामी जहाँ पनि जान सक्छौँ, हाम्रो गन्तव्य नै छैन, यसरी भनिरहँदा तपाईँहरूले समर्थन गरिराख्दा अलिकति जनताहरू पनि कता चाहिँ जाने, कसको भनेको मान्ने भन्ने जस्तो परेको छ बाहिर।
होइन, यसो छ, हामीले राष्ट्रियताको मुद्दामा हामी एकजुट छौँ होइन। हामी अहिले जनताहरू ब्याङ्कको ऋण तिर्न नसकेर आज मान्छे झुन्डिएर मर्नुपर्ने अवस्था छ। पैसा जति लगेर सबै ठुल्ठुला मान्छेले खाएका र जनताका चाहिँ पैसा उठाएर मान्छे भागेका छन्, सरकारले कारबाही गर्न सकेका छैन, यिनीहरूलाई कारबाही गर्नु पर्यो। र अर्को कुरा के छ भने सिंहदरबार कब्जा होइन, यो देश राज संस्था र जनता मिलेर बनाएको देश हो। तिनै राजालाई आज सरकारभन्दा बाहिर राखेर, तिनै राजालाई तपाईँको सत्ताभन्दा बाहिर राखेर यो देशको समृद्धि हुन सक्छ। जसले घर बनायो घरको मूली नै निकाल्ने अनि डेरावाला आएर कब्जा गरेर हुन्छ। 12 बुँदे सम्झौता भारतको दिल्लीमा भयो, नेपालमा भएको होइन। त्यो 12 बुँदे सम्झौता भारतको दिल्लीमा भयो। त्यो भारतको दिल्लीमा भएको 12 बुँदे सम्झौता भारतको दिल्लीमै पठाउनुपर्छ। यसका लागि सबै जनसमुदायहरू, राष्ट्रवादी साथीहरू एकजुट हुनुपर्ने अवस्था छ। अब एकजुट भएर अगाडि बढ्छौँ। हस्, धन्यवाद।
तपाईँले राम्रै अध्ययन गर्नुहुन्छ, बोल्नुभन्दा पहिला पढेरै आउनुहुन्छ। यति बेला दुर्गा प्रसाईले चाहिँ जसले 20 लाखभन्दा मुनिको ऋण लिनेहरू छन् उहाँहरूको ऋण मिना हुनुपर्छ भनिरहेका छन्, तर सबैको यदि ऋण मिना गर्ने हो भने झन्डै 16 खर्बभन्दा माथि पैसा चाहिन्छ। यो नेपाल सरकारले कहाँबाट ल्याएर तिर्ने, कसरी तिर्ने, यो सम्भव नभएको कुरा त गर्नु भएन नि त प्रसाईजीले पनि।
होइन, यो गर्नु पर्दैन, यो यसो गर्नु पर्दैन। यो ऋण मिनाका लागि जब मिना भन्दा पनि तपाईँ के गर्नुपर्छ भने जो जो फाइनान्सहरूले आज ऋण लगेर भागेका छन्, जो जो ब्याङ्कहरू भागेका छन्, विशेष गरेर यी गणतन्त्रवादीका कार्यकर्ता छन् त्यसमा भाग्नेहरू ज्यादा, यिनीहरूलाई पक्राउ गरेर जेल हालेर यिनीहरूको सम्पत्ति बेचेर तिराइदिने भने पुगिहाल्छ। किनभने आज मकै पोलेर, आज तपाईँको मकै पोलेर, आलु पोलेर, सडकमा चटपटे बेचेर जम्मा गरेका मान्छेको पैसा खाएर भागेका छन्। ती पैसा खाने मान्छेले अहिलेका तपाईँको दलका नेताहरू र यी सरकार पक्ष, यी चाहे विपक्ष हुन् चाहे सरकार पक्षमा हुन्। आज हेर्नुहोस् न, मेलम्चीको घोटाला आयो भनेपछि केपी ओली उफ्रिहाल्नुहुन्छ, अनि केपी ओलीको अर्को काण्ड आउँछ, प्रचण्ड साइलेन्ट, अनि यस्तो सेटिङ मिलाएका छन्। बालुवाटारको काण्ड आयो, अर्को साइलेन्ट। यी मिली मिली टाउके टाउके काले काले मिलेर खाउँ भाले जुन व्यवस्था गरेका छन्, यो किसिमको अवस्थाले र यो किसिमको व्यवस्थाले मुलुक धान्न सक्दैन। र यो अन्त्यका लागि चाहिँ तपाईँको अब हामीले सानो परिवर्तन गरेर हुँदैन, हामीलाई ठुलै परिवर्तनको आवश्यकता छ।
अब तपाईँले भनिराख्नु भएको छ यो परिवर्तन रोकिँदैन, हिजोको त्यो जनमानसको त्यो उपस्थितिले पनि बताइसकेको छ, अब चाहिँ यो अभियान रोकिनेवाला छैन भनेर भनिराख्नु भएको छ।
हस्।
तर आज सरकारले भनिरहेको छ राजावादीको एजेन्डा लिएर सडकमा जो जो निस्किनुहुन्छ उहाँहरूलाई घोक्रे ठ्याक लगाएर हामी भित्र हाल्छौँ। एक दुईजनालाई हालिसकेको छ, अब धेरै मान्छेहरू आज 100 जनाभन्दा धेरै यो अभियन्ताकर्ता भित्र जाँदैछन् अरे।
राजावादी र राजसंस्थावादीहरूले हिजो अङ्ग्रेजलाई हराएको इतिहास, ठोकेर अङ्ग्रेजलाई, हिजो तपाईँको तिब्बतीलाई हराएको इतिहास छ राजसंस्थावादीहरूले, हिजो मुगल बादशाहहरूलाई हराएको इतिहास छ। अब यसो भाडामा हिँडेका, भारतको दिल्लीबाट दिल्ली सम्झौता गरेर आएका भाडाका मान्छेहरूको त्यो हिम्मत हुँदैन, त्यो कोही नडरायो भन्छ। हामी त्यो घेडा तोडेरै अगाडि बढ्छौँ। हस्, धन्यवाद।
अन्तिममा छौँ, तपाईँको त्यसमा उपस्थिति रहन्छ कि रहँदैन आजका यी कार्यक्रमहरूमा दुर्गा प्रसाई सँगसँगै?
आज हामी यसलाई तयारी गरेर अझ यसलाई ठुलो रूपमा अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।